100 जनाको आत्महत्या, त्यो पनि एउटा गीत सुनेर। धेरैले पत्याउँदैनन्, मान्छेले प्रेममा धोका पाएर, परिवारसँग छुटिएर, ऋणमा परेर आत्महत्या गरेको सुनेका छन्। तर कुनै समय एउटा गीत बनेको थियो, जुन गीत सुनेर अर्बपतिहरू आफ्नो पैसा दान गरेर आत्महत्या गर्थे र स्वयं अन्तिममा त्यस गीतका सङ्गीतकारले समेत आत्महत्या गरेका थिए र उनको प्रेमिकाले समेत। के गीत त्यस्तो पनि हुन सक्छ? के गीतले मान्छेलाई मार्न सक्छ? आज हामी त्यस्तै गीतको बारेमा चर्चा गर्नेछौँ। कतिपयले यस गीतको बारेमा सुन्नुभएको होला, धेरैले यस गीतलाई ग्लुमी सन्डे भनेर नै, तर यो गीत सुरुमा त्यस्तो थिएन। ग्लुमी सन्डे ट्रान्सलेटेड भर्जन हो, तर यो ट्रान्सलेट हुनु अघि नै यो गीत सुनेर विरक्तिएकै कारण 100 जनाले आत्महत्या गरेको चर्चा युरोपभरि फैलिएको थियो। आज तपाईँहरूले सुन्नुभएको ग्लुमी सन्डे सुनेर यति धेरै मान्छेले आत्महत्या गरेका होइनन्। त्योभन्दा अगाडि नै एउटा भाषामा यो गीत युरोपको कुनै एउटा देशमा लेखिएको थियो, गाइएको थियो। त्यो सुनेर चाहिँ मान्छेहरूले आत्महत्या गरेका थिए। ग्लुमी सन्डे त त्यसको धेरै पछाडि मात्रै ट्रान्सलेट गरेर गाइएको हो। विश्वको सबैभन्दा रहस्यमयी र विवादास्पद यो गीत हङ्गेरियन भाषामा बनेको थियो, जसको सङ्गीतकार थिए रेजियो सेरेस। सन् 1933मा उनले यो गीत कुनै एक रेस्टुरेन्टमा गाएका थिए, जसको रचनाकार हुन् कवि लास्लो जाबोर, अस्ट्रियन नै। यो गीत पछि सन् 1935मा अस्ट्रियाकै गायक पाल काल्मरले आफ्नो स्वरमा पहिलोपल्ट रेकर्ड गरेका थिए। त्यस गीत सुनेर हङ्गेरीमा 100 जनाभन्दा बढी मानिसले आत्महत्या गरेको जनविश्वास गरिन्छ। तथापि प्रमाणित केसहरूमा भने तत्कालीन हङ्गेरीको प्रहरीले गरेको अनुसन्धानमा 17 जनाको आत्महत्यामा यो गीतको पाना साथमा राखेर आत्महत्या गरेको पुष्टि गरेको थियो र त यस गीतलाई हृदय विदारक गीतको नाम दिइयो, आत्महत्याको गीत। यो गीत हङ्गेरीमै चर्चित भइसकेपछि मात्र अङ्ग्रेजी ट्रान्सलेटमा आएको थियो, जसलाई अनुवाद गरेका थिए अमेरिकी साम एस लेविसले र गाएका थिए विल्ली होलिडेले सन् 1941मा। अङ्ग्रेजी अनुवादपछि भने यस गीतको विवाद झन चुलिएर गएको थियो। अमेरिका र युरोपमा र अन्य देशहरूमा समेत यस गीतको ट्रेजिक शब्दका कारण मानिसहरूले आत्महत्या गर्न सक्छन् भन्ने ठानेर त्यस समय अमेरिकी र बेलायती रेडियोहरूले यो गीत बजाउन प्रतिबन्ध लगाएका थिए। उक्त प्रतिबन्ध सन् 2002मा आएर मात्र बीबीसी र अमेरिकाका अन्य सञ्चार माध्यमहरूले बजाउन थालेका थिए। यो एउटा यस्तो दुखान्त र रहस्यमयी गीत बनेर इतिहासमा रह्यो, जसको सङ्गीतकार रेजो सेरेसकी प्रेमिकाले पनि यसै गीतको पाना छाडेर आत्महत्या गरेकी थिइन्। पछि सन् 1968मा स्वयं गीतका रचनाकार सेरेसले पनि आफ्नो अपार्टमेन्टको झ्यालबाट हाम फालेर मर्ने प्रयास गरे, तर उनलाई बचाउन अस्पताल लगियो। पछि केही दिनमै अस्पतालमा उनले तारले आफ्नो घाँटी थिचेर आत्महत्या गरेर नै छाडेका थिए। अमेरिकी गायक विली होलिडेले गाएपछि विश्वभरि चर्चित बनेको यो गीतमा धेरैजसो श्रोताहरू यही भर्जनलाई उत्कृष्ट मान्छन्। यो गीत खासमा प्रेम वियोग वा विश्वको अन्त्यको पीडा व्यक्त गर्न बनाइएको थियो, तर यसले दिएको नतिजा आज इतिहासको क्रूर पानामा अडिएको छ। मूल शीर्षक हङ्गेरियन भाषामा बनेको यस गीतको नेपाली अर्थ हुन्छ संसारको अन्त्य, जसको नेपाली अनुवाद हुन्छ आइतबार अँध्यारो छ, मेरा घण्टाहरू निन्द्राहीन छन्, प्रियतम मसँग बाँचिरहेका छायाहरू अनगिन्ती छन्, ससाना सेता फुलहरू तिमीलाई कहिल्यै बिजाउन सक्ने छैनन्, त्यहाँ होइन जहाँ दुःखको कालो रथले तिमीलाई लगेको छ, स्वर्गदूतहरूले कहिल्यै सोच्दैनन् तिमीलाई फर्काउने कुरा, के उनीहरू रिसाउँछन् म तिमीसँग जोडिन्छु भन्ने सोचे भने। अँध्यारो आइतबार, आइतबार अँध्यारो छ, छायाहरूसँगै बिताउँछु सबै, मेरो मुटु र म सबै समाप्त गर्ने निर्णय गरेका छौ, छिट्टै मैनबत्तीहरू बालिनेछन् र प्रार्थनाहरू गरिनेछन्, मलाई थाहा छ। प्रियतम तिम्रो लागि आँसु बगाउँदै म तिम्रो प्रतीक्षा गर्दैछु, म सपनामा मात्र तिमीलाई देख्छु, म बिउजन्छु र म मर्न चाहन्छु। धन्यवाद प्रिय सपनाको लागि जसले मलाई तिमीलाई फर्काउँछ। हो, यही हङ्गेरियन कविको शब्दले न हो 100 जनालाई आत्महत्या गर्न प्रेरित गर्ने चर्चा चलेको र 17 जनाले यही गीतका शब्दहरू च्यापेर मरेको प्रहरीले प्रमाणित समेत गरेको। यसको अङ्ग्रेजी अनुवाद हुन्छ Sunday is gloomy, my hours are slumberless, dearest the shadows I live with are numberless.
Umeshawahi kufikiria kuwa kuna watu walikufa kwa sababu ya kusikiliza tu wimbo?
Little white flowers will never awaken you, not where the black paths of sorrow has taken you.
Yaani kitendo cha kusikiliza wimbo then boom, unaaga dunia. My goodness. Sasa mnamo mwaka 1933 mwanamuziki wa Hungary aliyeitwa Rezső Seress alikuwa amepoteza mpenzi wake na alikuwa akiishi kwenye ufukara mkubwa sana.
Angels have no thoughts of ever returning you. Would they be angry if I thought of joining you? Gloomy, gloomy Sunday, gloomy Sunday, with shadows I spend it all.
Katika hali hiyo ya huzuni ya kupitiliza, alitunga wimbo uitwao Gloomy Sunday.
My heart and I have decided to end it all.
Lakini mara tu wimbo huo ulipoanza kuchezwa kwenye redio na kumbi za starehe, mambo ya kutisha yalianza kutokea.
Soon there will be candles and prayers that are said, I know. Let them not weep, let them know that I am glad to go.
Vifo vya ajabu vilianza kutokea nchini Hungary na sehemu nyingine za Ulaya.
Death is no dream, for in death I am prescience you.
Ripoti zilianza kusambaa kuhusu watu waliojiua wakiwa wameusikiliza wimbo huo na wakiwa wanaufurahia.
With the last breath of my soul, I will be blessing you, gloomy Sunday, dreaming I was only dreaming.
Kijana mmoja huko Berlin alijipiga risasi baada ya kumwambia rafiki yake kuwa maneno ya wimbo huo yanamsumbua akilini.
I wake and I find you asleep in the deep of my heart here, darling.
Mwanamke mmoja huko London alikutwa amekufa kwa kunywa sumu huku wimbo huo ukiendelea kuplay nyumbani kwake.
I hope that my dream never haunted you. My heart is telling you how much I wanted you, gloomy Sunday.
Kwa hiyo alikuwa amekufa huku alikuwa akiusikiliza wimbo huo.